आगामी आर्थिक वर्षको बजेट आएको भोलिपल्टदेखि नै बजारमा खाद्य वस्तुको मूल्य वृद्धि भइरहेको छ। दैनिक उपभोग्य खाद्य वस्तु चामल, दाल, तेल लगायतका वस्तुमा 15 देखि 20 प्रतिशतसम्म मूल्य वृद्धि भएको छ। तेलमा प्रति कार्टुन 200 रुपैयाँ, चामलमा 25 केजीको प्याकमा 100 देखि 150 रुपैयाँ, दालमा प्रति केजी 5 देखि 10 रुपैयाँ वृद्धि भएको छ भने अन्य खाद्य वस्तुमा पनि पहिलेको तुलनामा वृद्धि भएको व्यापारीहरूको भनाइ छ।
नर्मल त धेरै नै बढेछ। चामलमा पर प्याकेट 100देखि 150 रुपियाँ बढेछ। तेल पर लिटर 20देखि 25-30 रुपियाँ पनि बढेछ। कोल्ड ड्रिङ्कहरू सबै बढेछ। जुस आइटमहरू चाउचाउ बढेछ। दालहरूमा त्यही 5-10 रुपियाँको रेन्जमा बढेछ त्यो पनि।
सर्वसाधारणहरू पनि विगतका वर्षमा भन्दा यसपटक अत्याधिक मूल्य वृद्धि भएको बताउँछन्। मूल्य वृद्धिको कारण विपन्न परिवार मर्कामा परेको भन्दै राहतका लागि राशन कार्डको व्यवस्था गर्नुपर्ने उनीहरूको भनाइ छ।
त अब त्यही पनि जागिरदारहरूलाई त अब अलिअलि तलब पनि छ, भाउ बढ्दा पनि त्यति फरक छैन भन्ने त हुन्छ। हामी बेरोजगारलाई पनि एकदमै समस्या भइरहेको छ होइन। अब जो सरकारले नि पहल गरेर त्यो रासन कार्डहरू ल्याइदिए चाहिँ धेरै राम्रो हुन्छ।
व्यापारीहरूले मनोमानी मूल्य वृद्धि गर्दा पनि सरकारवाला निकाय भने मौन बसेको उपभोक्ता अधिकार कर्मीहरूको भनाइ छ। उनीहरूले सरकारकै मिलोमतोमा मूल्य वृद्धि भएको आरोप समेत लगाएका छन्।
अहिले हस्तक्षेप जुन हिसाबले सरकारले गर्नु पर्थ्यो त्यो हस्तक्षेप गरे देखिएन, किनभने हरेक वर्ष बजेट भाषण भइसकेपछि त्यसको त्यो बेलामा मूल्यवृद्धि भइरहेको छ। अब यो वर्ष पनि त्यो कुरा देखियो, तर विगतमा भन्दा पनि यो वर्षमा हामीले बढेको देखाएका छौँ। अब यो सरकारको निरीहता हो कि सरकारको लाचारी हो कि अथवा सरकारको आफ्नै मिलोमतो हो, त्यो हामीले बुझ्न सकिरहेका छैनौँ।
वाणिज्य तथा आपूर्ति व्यवस्था विभागले भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, अर्थ मन्त्रालय, राष्ट्र बैंक विभागको संयुक्त कार्यदल बनाई के कति मूल्य वृद्धि भएको छ भनी विश्लेषण गरिरहेको र रिपोर्ट आएपछि बढी मूल्य लिने व्यापारीलाई कारबाही गर्ने जनाएको छ।
वाणिज्य तथा आपूर्ति मन्त्रालय र अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क र यो वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागको एउटा कार्यदल बनेको छ हैन। त्यो कार्यदलले एउटा विश्लेषण गर्दैछ। त्यो मूल्य विश्लेषणको रिपोर्ट चाहिँ त्यो कार्यदलले मन्त्रालयमा पेश गर्छ। त्यसपछि त्यो टेन्टेटिभ थाहा भयो भने त्योभन्दा बढी रहेछ भने हामी अनुगमन गरेर कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ।
दैनिक उपभोग्य वस्तुमा अत्याधिक मूल्यवृद्धि हुँदा उपभोक्ता मारमा परेका छन्। सामान्य मूल्यवृद्धि हुनु स्वाभाविक हो, तर विभिन्न बहानामा व्यापारीहरूले मनोमानी मूल्यवृद्धि गर्दा पनि सरकारले अनुगमनलाई प्रभावकारी नबनाउनु भने उपभोक्ता हित विपरीत छ। क्यामेरामा सुनिल राणाका साथमा तेजना पण्डित, काठमाडौँ।